दर्शकवृन्द नमस्कार। पोखरा महानगरपालिका वडा नम्बर 23 को फेवाफाँट पोखरेली जेठो बुढो धानको निम्ति पकेट क्षेत्र मानिन्छ। तर यस वर्ष गवारो किराले त्यहाँको धानमा पूर्ण क्षति पुर्याएपछि कृषकहरू पीडामा रहेका छन्। विगतमा 250 मुरीसम्म धान उत्पादन हुने क्षेत्रमा यस वर्ष मुस्किलले 15 देखि 20 मुरीसम्म धान फलेको कृषकहरूको भनाइ छ। गवारो किराले धान मात्र होइन, परालको डाँठ नै खाइदिएको किसानहरू बताउँछन्। त्यसैले त्यस्तो धान काट्ने कि नकाट्ने भन्ने कुरामा उनीहरू अलमलमा परेका थिए। कतिपय क्षेत्रमा उनीहरूले यस वर्ष धान नै काटेनन्। हामी यहाँहरूलाई यस क्षेत्रको स्थलगत विवरण र कृषकहरूको भनाइ सुनाउन गइराखेका छौँ।
होइन, गवारो किरो भनेर खासै हामीले नचिनेको हो। एउटा दुइटा त हामीले देख्थ्यौँ धानको रासोमा, यो कुनै किरा होला कुनै के होला भन्ने सोचेको थियौँ।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
भरे गवारो किरो त त्यही हो रहेछ। अहिले एउटै धानको बोटमा अहिले यो खन्यो भने यसको जरामा 5-7 अहिले नै भेटिन्छ, तल गएर बस्दो रहेछ। अहिले हामीले गम छर्दाखेरि देख्यौँ नि त्यो त। अनि त्यो यो यसको यो डालासम्म माथिसम्म जाँदाखेरि त सबै खाएर त्यहीँ हगेर किरा बनाएर भरे असोजको 15सम्म धानको बुट्टा एकदम राम्रो छ। ल ल ल ल फुल खेलेर ओहो धान अहिले पनि राम्रो हुने भन बडो हर्षोल्लास थियो हामीलाई। 16, 17, 18 गर्दै गइसकेपछि त धानको बाला मात्रै यसरी निहुरिँदै गइदियो। अनि यो अवस्था यही भइदियो। अनि काट्नै छोडिदियो हामीले,
यो काट्नै छोडेको, यो
काट्नै छोडेको। यता त अलिअलि यो पराल हुन्छ कि भनेर हामीले काटेको हो। यता तल त सबै छोडिदियो। यो गौँलाको छरेको ठाउँमा हामीले सबै आगो लाएर गम छरेका।
पराल पनि भएन,
पराल पनि भएन, पराल पनि होइन, काट्यो भनेदेखि खर्चै उठ्दैन। त्यो परालको उसले मात्रै धान गेडा त एउटा छैन। अनि पराल पनि हेर्दाखेरि सबै के जेम्मु जस्तो भएको, अनि अलिकति यसरी चलाउने बित्तिकै सबै धुलो भइजाने।
क्षति भएको छ। सबैभन्दा धेरै कसको भएको?
पराल सबभन्दा धेरै यहाँ हाम्रो खेम गुरुङको खेत रोप्ने मान्छे बिचरा ती दलित हुन्, के तिनको नाम रामबहादुर, ती हाम्रो के अरे खेमसोल्टीको खेत रोप्ने को रे, के नाम रे त्यसको? दीपक भुजेल। अनि अर्को के बुद्धि परियार हो, बुद्धि परियार। ती पछिको म हुँ, तिनले त कति पनि लगाएन भने नि भयो, यहीँ कमाउँथे।
पहिला 200 मुरी एउटा कुनियाबाटै।
पोहोरसम्म होइन, यो एरियामा यहाँ 200 लगभग यहाँ 150 रोपनी जग्गा छ। 150 रोपनी जग्गामा 200 मुरी धान मैले यहीँ कमाउँथेँ।
तपाईँको 150 रोपनी जग्गा छ यहाँ।
मेरो होइन, मेरो
ए तपाईँले गर्नु
सबैको गरेर मैले 150 200 मुरी धान कमाउने हो यहाँ। आज अस्ति एउटा दाइँ हालियो 13 मुरी भयो, आज कति हुन्छ अब हजुरहरूले प्रत्यक्ष हेर्नु।
150 मुरी धान उत्पादन हुने गरेकोमा अहिले गवारेले गर्दा जम्मा 13 मुरी, 200 मुरी हुनेमा अहिले 13 मुरी मात्रै।
200 मुरी 13 मुरी मात्रै लो, आज यही बाँकी छ। अब कति आउँछ यसको अब हजुरहरूले यहीँ मूल्याङ्कन
तपाईँहरू त धेरै पीडित हुनुभएछ।
कति कति यहाँ त रुन मात्रै सके छैन यहाँका किसान त रुन मात्रै सके छैन।
सरकारले केही गरिदियो सपोर्ट?
नै सरकार आएर हेरेको छ, गर्नुपर्छ, राहत दिनुपर्छ। किसान मऱ्यो भन्ने कुरो त भए 400 केजी गम चाहिँ हामीलाई अनुदानमा 50% अनुदानमा ऊ भयो। माथि लुम्लेबाट पनि 50 केजी दिएको थियो, त्यो पनि मैले यहाँ छरेछु। अब यी गाउँबाट आएर खाम्ला भन्ने कुरो हजुर, नत्र त यसपालि त हामीलाई भोकमरी लाग्यो। अब तपाईँले अनुमान गरिदिनु हजुर, यो सब गवारो किरो जब यो हर्पन खोला छ नि देखि यता त गवारो किरोकै अर्को बेसरी धान काट्नै छोडिदियो हामीले। यी यहाँ अझै छ धान काट्ने ठाउँ, नकाटेको अझै छ यहाँ। कति यहाँदेखिको वहीँ तालको छेउसम्म सबै खतम हो। कति हेर्नुहोस्, यो पराल मात्रै हो, केही छैन हजुर। र राम्रो प्रचारमा पनि हाम्रो यो महोत्सवमा पनि त्यसो कुरो उठाइदिनु भएको रहेछ, एकदम हृदयदेखि सब खुसी छ। यसमा फालेको 25 मुरी नि, उसकोमा 35 मुरी, त्यसमा त्यो यो दुईवटामा यसमा 25 फालेको।
60 मुरीको दाम।
60 हो 80 भन्छु तपाईँले फेरि।
त्यही त नि होइन, त्यहाँ अर्को थियो लगाइयो त्यो, अनि यसमा यो 25 हो, त्यसमा 35-40को हो क्या हाम्रो त्यो।
ए
यो अहिले लैहाल्नु पर्ने भयो है उहाँ।
यत्रो चुट्दाखेरि पनि
हेर्नु न, आधै सकिसक्यो, केही छैन, पराल मात्रै।
होइन धानै क्या हो त।
कहाँ यहाँ झप्प पऱ्यो त तपाईँको झप्प झप्प हुन्थ्यो हान्दाखेरि।
त्यही नि, यो त अलिकति भएको ठाउँ हो नि, भएको ठाउँमा उतापट्टि त जिरो थिएछ, केही थिएन।
यो त भएको ठाउँमा फेरि अलिकति भएको ठाउँमा ऊ धानै काटेन, हेर्नु न, ऊ छोडिदियो। म त परलको लोभले काटेको छु,
तपाईँको अझै लगभग कति 500 एउटा नियोजनमा हालिकन पाइयो, त्यति कुरो चाहिँ हो।
अब परल पनि नखाँदो रहेछ।
ल अब तपाईँहरू यही हो, हामी दुईजनाले यस्तै हेरिदिन्छ है, ठ्याक्कै मिल्छ कुरो।
ओहो हेर यहाँ घन्टा
हेर्नु न,
अहिलेसम्म राखेर त नि अन्त धन्न रहेछ त।
पहिला खबर गरेको नि मुसोले खाइसक्यो यार, यो धान पनि मुसोले खाइदिएर खतम बनाइदियो।
भन्नाले यो कार्यक्रम हुँदैछ नलाउनु भन्ने कुरो भएको थियो।
त्यही भएर के गर्नु अब अहिलेसम्म आएँ अब
मैले घाँगर निधाएर त
होइन अनि हिजो थुप्रो घर कहाँ नि जाने कुनै।
कुनै बेला आइसक्यो त।
हजुर राम्रै छ नि बाबु, ठिकै छ।
अनि
अहिले समयले यस्तो बनायो।
हेर्नु न, उक्किने आधा भइसक्यो। ल त्यस हाम्रो यो उसले चाहिँ राम्रो प्रचार पनि राम्रो गरिदिएको रहेछ कि। हाम्रो यो अहिले दाइँ महोत्सवमा प्रचार गवारो किरोको भयङ्कर असर परेको रहेछ भनेर राम्रो गरिदियो रहेछ। एकदम खुसी छौँ त्यसमा। हामीहरू अझ अरूले थाहा नपाएकोहरूले थाहा पाउने भयो भन्ने चाहिँ हामीलाई छ।
पीडितकै कुरा गर्ने भने त यहाँ 500-700 रोपनी कम्ती यहाँ। अब हामीले चाहिँ कागजपत्रहरू चाहिँ सङ्कलन गर्ने क्रममा नै 500-700 रोपनी बराबरको त हामीले पीडित किसानहरूको चाहिँ सङ्कलन गरिसकेका छौँ वडामा होइन। यो त एक दुईजना मात्र नभएर धेरै ठुलो समूह तपाईँको चाहिँ लगभग कराेडाैँको क्षति भएको अवस्था हो नि त यो त। अब यो
कतिजना कृषक पीडित हुनुभयो प्रत्यक्ष? यो
प्रत्यक्ष तपाईँको 60-70 जना, अब त्यहाँ हामीले कागजपत्र चाहिँ वडामा चाहिँ जम्मा गर्दाखेरि 60-70 जना बराबरको चाहिँ कागजपत्र हामीले जम्मा गरिसकेका छौँ।
कतिको आएन?
कतिको अझै आउन बाँकी छ होइन। अब त्यसमा नि तपाईँको चाहिँ कतिपय के छ भन्नुहुन्छ भने अब गाउँका किसानहरूले तपाईँको चाहिँ अब कतिपय अब तपाईँको चाहिँ प्रमाणित नभएका चाहिँ अस्थायी जग्गाहरू पनि लगाएका खेतीहरू छन्। ती बाहेकको चाहिँ हेर्दाखेरि पनि तपाईँको चाहिँ ठुलो ठुलो चाहिँ परिमाणमा चाहिँ क्षति भएको छ। अब राज्यको सबै तहलाई गुहारियो, तर अहिलेसम्म किसानले कतैबाट केही पाएको अवस्था चाहिँ छैन। अब यो केही लाग्दो रहन्छ अहिले त छैन, केही छैन।
रोपनी भनेर यो पोखराको यो मार्गी क्षेत्रमा यो वर्ष चाहिँ 800 रोपनी जति क्षेत्रफलमा लगाएको भूमिमा यस्तो गवारो लाग्यो कि त्यो गवारोले पूर्ण रूपमै क्षति पुऱ्यायो हैन। अब यहाँ आउँदा यसरी बोट उखाल्दाखेरि त्यो गवारोको किराहरू प्रशस्तै देखिएर यतिसम्म धान मात्रै होइन पराल पनि उपयोग गर्न नसक्ने गरी पूर्ण रूपमा क्षति भयो हैन। यो एकदमै अब यो सबै क्षेत्रबाट भएको अलिकति कम हामीले फिल्ड मोनिटरिङ गऱ्यौँ, बेलामा जानकारी पनि भएन, यो नियन्त्रण गर्न पनि नसकिने भने सकिन्छ। अब यो कृषकहरूलाई समस्या परिसकेपछि अब यहाँ कृषि ज्ञान केन्द्रले पनि आएर हेरेको छ, केही क्षति दिन सकिन्छ कि भन्नुभएको छ। हामीले पनि अब तुरुन्तै यो गरिसकेपछि यहाँ 100 रोपनी क्षेत्रमा योचोटि गहुँ विस्तार गर्ने कार्यक्रम अन्तर्गत गहुँ उम्रिसकेको छ, राम्रोसँग उम्रिएको छ। हामीले गहुँको बिउहरूमा चाहिँ सपोर्ट गऱ्यौँ, उहाँहरूलाई जमिन तयारी गर्ने र गहुँको अब पछि त्यो गहुँलाई थ्रेसिङ गर्ने बेला पनि सहयोग गर्छौँ। र यहाँ यो बलौटे माटो भएको हिसाबले हामीले चाहिँ यो वर्ष तरबुजा खेतीको लागि पनि यो क्षेत्रमा चाहिँ यो बलौटे माटो पनि भएको र तरबुजा खेतीको लागि पनि प्रवर्धन गर्दैछौँ। यदि योले राम्रो रूप लियो, किनभने गत वर्ष तरबुजाले राम्रो उत्पादन पनि लिएको र यसले राम्रो बजार पनि पाएको, स्थानीय तरबुजाको माग अत्याधिक भएको हिसाबले यो वर्ष आज हामीले नै यो कृषकहरूलाई चाहिँ यो तरबुजा खेतीमा चाहिँ सपोर्ट गर्दैछौँ अभिमुखीकरणसहित। र यो आज जुन दाइँ महोत्सवको अवसर पारेर यहाँ चाहिँ एउटा कार्यक्रम पनि रह्यो। यसले चाहिँ यो समग्र कृषिको उत्पादन, प्रशोधन र कृषकलाई हौसला दिने काम चाहिँ भएको छ। यसको लागि अब जस्तो गोरुहरू आवश्यक पर्छ, गोरुले जुन किसिमको चुट्न हरेक ठाउँ ठाउँ भित्रभित्र चाहिँ धान रोप्नुहुन्छ, यो प्रशोधन गर्ने कार्यमा गोरुको उपयोग हुन्छ। अहिले महानगरपालिकाले यो गोरु पाल्ने कृषकहरूलाई पनि उहाँहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर हामीले 10,000को दरले सहयोग गर्ने गरी हामीले सार्वजनिक सूचना निकालेका थियौँ। लगभग 600 हल गोरु पोखरा महानगरपालिकामा त्यति हल गोरु पालेको भनेर हामीसँग आवेदन आएर लगभग हामीले 90% जति अनुगमन गरेर सकिसक्यौँ। अधिकांश गोरु 580 हल गोरु त हामीसँग भइसकेको अवस्था छ। भनेको यो महानगरपालिका भइकन पनि यहाँभित्र यो व्यावसायिक रूपमा गोरु खेती नभइकन गोरु हुँदैन। त्यो हिसाबले चाहिँ यो गोरुले को कारणबाट यो क्षेत्रमा अब अत्याधिक विषादी रासायनिक अब ठुला ठुला यन्त्र उपकरणहरू प्रयोग गर्नुभन्दा पनि तालको संरक्षणको सबै कुराले हेर्दाखेरि चाहिँ प्राङ्गारिक उत्पादन प्रवर्धन गर्नलाई पनि गोरुको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण रहेको। जुनसुकै हिलो भएको ठाउँमा नि यिनीहरूलाई जान सजिलो अनि बालीमा मल पनि दिने सबै कुराले गर्दाखेरि चाहिँ यो सकारात्मक भयो भनेर यो प्रकारले हामी प्रति हल गोरु पाल्ने कृषकहरूलाई 10,000को दरले सपोर्ट पनि गर्दैछौँ। त्यो एकदम तल्लो लेभलमा गोरु पाल्ने कृषकहरू जसले आजसम्म कुनै राज्यको अनुदान पाएको थिएन त्यो लेभलसम्म पुग्ने भएको हुनाले यो चाहिँ हामी फेरि स्थानीय सरकार जनताको तल्लो तहसम्म पुग्नुपर्छ, उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। यो प्रोत्साहन र प्रवर्धनले गोरु पाल्ने कृषकहरूलाई चाहिँ अलिकति टिकाउन पनि सहयोग गर्छ र हामीलाई महानगरपालिकामा छैनन् गोरु यहाँ के हुन्छ र भन्ने ठाउँहरूमा हेर्दै गर्दा अहिले 600 जनाको आवेदन परेको, अझै केही चाहिँ 200-300 जति फिल्डमा हेर्दाखेरि ओहो हामीले थाहा भएन भन्ने मान्छे अझै 200-300 जति बाँकी रहेको र केही परेलीहरू पनि पालिरहेको। अहिले हामीले परेलीलाई इन्क्लुड नगरेको बेलामा लगभग लगभग यहाँ 800 हजार हल गोरु जति त पोखरा महानगरपालिकाभित्र पालेको देखिन्छ। यसको पनि एग्रिकल्चर सेक्टरमा चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसन चाहिँ रहेको छ।
सबैको गरेर यो गवारोले गर्दा 200 मुरी,
मेरो मात्रै 200 मुरी, मेरो मात्रै 200 मुरी,
एउटै व्यक्तिको 200 मुरी क्षति भयो।
मेरो मात्रै 200 मुरी, म एउटा व्यक्तिको क्षति भयो।
तपाईँ नाम के अरे?
मेरो फवेन्द्र कुमार गुरुङ, हजुर, मार्की हजुर।
फविन्द्र। ए मार्की, यहाँ पोखरा 23 मार्की। लगभग कति किसान पीडित हुनुभयो होला यहाँ?
यहाँ त लगभग टोटली धानै काट्न छोडिदियो। हेर्नु न उता धन हाम्रो यो कृषिबाट हाम्रो ज्ञान केन्द्रबाट अब यो पीडित भयो भनेर हामीलाई 400 केजी अनुदानमा गहुँ दियो। त्यो गहुँ हामीले त्यहाँ छरेछौँ। अब खाने बेलाको गहुँ त्यस्तो भयो। यी यहाँ माथि लुम्लेको केन्द्रबाट दिएको त्यो गहुँ त्यहाँनिर पनि जे होस् सबैको नजर परेको छ, के खान्छ त नि अब गरिबहरूले, यहाँको कृषिले किसानले के खान्छ भनेर हामीलाई चाहिँ त्यो गहुँ चाहिँ उदिएको छ।
सबैको गरेर यो गवारोले गर्दा 200 मुरी,
मेरो मात्रै 200 मुरी, मेरो मात्रै 200 मुरी,
एउटै व्यक्तिको 200 मुरी क्षति भयो।
मेरो मात्रै 200 मुरी, म एउटा व्यक्तिको क्षति भयो।
तपाईँ नाम के अरे?
मेरो फवेन्द्र कुमार गुरुङ, हजुर, मार्की हजुर।
फविन्द्र। ए मार्की, यहाँ पोखरा 23 मार्की। लगभग कति किसान पीडित हुनुभयो होला यहाँ?
यहाँ त लगभग टोटली धानै काट्न छोडिदियो। हेर्नु न उता धन हाम्रो यो कृषिबाट हाम्रो ज्ञान केन्द्रबाट अब यो पीडित भयो भनेर हामीलाई 400 केजी अनुदानमा गहुँ दियो। त्यो गहुँ हामीले त्यहाँ छरेछौँ। अब खाने बेलाको गहुँ त्यस्तो भयो। यी यहाँ माथि लुम्लेको केन्द्रबाट दिएको त्यो गहुँ त्यहाँनिर पनि जे होस् सबैको नजर परेको छ, के खान्छ त नि अब गरिबहरूले, यहाँको कृषिले किसानले के खान्छ भनेर हामीलाई चाहिँ त्यो गहुँ चाहिँ उदिएको छ। यहीँ कमाउँथेँ पोहोरसम्म होइन, यो एरियामा यहाँ 200 लगभग यहाँ 150 रोपनी जग्गा छ।
पहिला 200 मुरी एउटा कुनियाबाटै,
150 रोपनी जग्गामा 200 मुरी धान मैले यहीँ कमाउँथेँ।
तपाईँको 150 रोपनी जग्गा छ यहाँ।
मेरो होइन, मेरो
ए तपाईँले गर्नु
सबैको गरेर मैले 150-200 मुरी धान कमाउने हो यहाँ। आज अस्ति एउटा दाइँ हालियो 13 मुरी भयो। आज कति हुन्छ अब हजुरहरूले प्रत्यक्ष हेर्नु।
150 मुरी धान उत्पादन हुने गरेकोमा अहिले गवारेले गर्दा जम्मा 13 मुरी, 200 मुरी हुनेमा अहिले 13 मुरी मात्रै।
200 मुरी, 13 मुरी मात्रै लो, आज यही बाँकी छ। अब कति आउँछ यसको अब हजुरहरूले यहीँ मूल्याङ्कन गर्नु।
तपाईँहरू त धेरै पीडित हुनुभएछ।
कति कति यहाँ त रुन मात्रै सके छैन यहाँका किसान त रुन मात्रै सके छैन।
सरकारले केही गरिदियो सपोर्ट?
नै सरकार आएर हेरेको छ, गर्नुपर्छ, राहत दिनुपर्छ। किसान मऱ्यो भन्ने कुरो त भए 400 केजी गहुँ चाहिँ हामीलाई अनुदानमा 50% अनुदानमा ऊ भयो। माथि लुम्लेबाट पनि 50 केजी दिएको थियो, त्यो पनि मैले यहाँ छरेछु। अब यी नै यी गाउँबाट आएर खाम्ला भन्ने कुरो हजुर, नत्र त यसपालि त हामीलाई भोकमरी लाग्यो।
क्षति भएको छ सबैभन्दा धेरै कसको भएको?
सबभन्दा धेरै यहाँ हाम्रो खेम गुरुङको खेत रोप्ने मान्छे बिचरा ती दलित हुन् कि त्यो तिनको नाम रामबहादुर, ती हाम्रो के अरे खेमसोल्टीको खेत रोप्ने को रे, के नाम रे त्यसको? दिपक भुजेल। अनि अर्को के बुद्धि परियार हो, बुद्धि परियार। ती पछिको मौ तिनले त कति नै लगाएन भने नि भयो।